अहिलेसम्म आजको यो अधिवेशनको उद्घाटन समारोहसम्म आइपुग्दै गर्दा पुष्कर आचार्यज्यूले नेतृत्व गर्नुभएको कार्य समितिले अप्ठ्याराहरूको बीचमा, कोरोनाको प्रतिकूलताको पनि बीचमा, निर्वाचनका चुनौतीहरूको पनि बीचमा ट्रेड युनियन आन्दोलनलाई कहीँ न कहीँ बलियो बनाउने प्रयत्न गरेको छ। त्यो सिङ्गो कार्य समितिलाई आजसम्म गरेको कामको लागि म हृदयदेखि बधाई दिन चाहन्छु। अनि नयाँ कार्य समितिमा नेतृत्व गर्नका लागि जो साथीहरू उत्साहपूर्वक अगाडि आउँदै हुनुहुन्छ, विभिन्न तहको नेतृत्व गर्न, अहिलेको मुलुकको राजनीतिक परिस्थितिको बेला नेपालको ट्रेड युनियन आन्दोलनलाई नयाँ ढङ्गले अझै सङ्गठित गर्ने, यसलाई अझै विषयगत बनाउने, श्रमिक क्षेत्रको आवाजलाई अझै घनीभूत बनाउने अनि सँगैमा ट्रेड युनियन आन्दोलनलाई बलियो बनाउँदै गर्दाखेरि, ट्रेड युनियन कङ्ग्रेसलाई बलियो बनाउँदै गर्दा नेपालको लोकतान्त्रिक आन्दोलनलाई, नेपालको लोकतान्त्रिक परिपाटीलाई बलियो बनाउने सन्दर्भमा अबको नेतृत्व सफल बन्न सकोस्, म शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, कुनै पनि देशमा लोकतन्त्र छ कि छैन भनेर पत्ता लगाउने मापदण्ड धेरै व्याख्या गर्नु पर्दैन। यदि त्यो देशको मिडियाले स्वतन्त्र ढङ्गले लेख्न पाउँदछ भने बाँकी धेरै लोकतान्त्रिक मूल्यहरू त्यहाँ छन् भन्ने कुराको विश्वास गर्न सकिन्छ। एउटै मात्रै मापदण्डले बताउन सक्छ कि त्यो देशमा लोकतन्त्र छ कि छैन, कि मिडियाले स्वतन्त्र ढङ्गले लेख्न पाउँदैछ, यसको अर्थ त्यहाँ लोकतन्त्र, लोकतान्त्रिक परिपाटी छ भन्न सकिन्छ। कुनै पनि राजनैतिक दलभित्र लोकतान्त्रिक पद्धति छ कि छैन भन्ने बुझ्नका लागि त्यति नै सजिलो उपाय छ कि त्यो पार्टीभित्र फरक विचारहरू राख्न पाइन्छ कि पाइँदैन र त्यो पार्टीभित्र फरक विचार समूहहरू छन् कि छैनन्। यसले नै त्यो दलभित्रको लोकतान्त्रिक परिस्थितिको बारेमा चित्रण गर्दछ। अनि कुनै पनि देश समुन्नत छ कि छैन भन्ने कुराको पनि निश्चित मापदण्ड छ। त्यो मापदण्ड भनेको सामान्यतया चाहिँ कुनै देश समुन्नत छ भन्दै गर्दाखेरि अग्ला अग्ला टावरहरू छन्, ठुला ठुला एयरपोर्टहरू छन्, भव्य भव्य चाहिँ महलहरू छन्, अनि त्यसपछि हाइवेहरू छन्। एक हिसाबले त्यो देशको समुन्नति भन्दै गर्दा चित्र यो आउला, तर त्यो जरुरी त छ, तर त्यो वास्तवमा समुन्नतिको मापदण्ड त्यो होइन। कुनै पनि देश समुन्नत छ भन्दै गर्दा अग्ला अग्ला टावरहरू, ठुला ठुला हाइवेहरू, ठुला ठुला एयरपोर्टहरू आवश्यक पर्छन्, तर त्यो देखाइराखेर पुग्दैन। त्यो देशमा बाँचिरहेको श्रमिकले सास फेर्ने ढङ्गको उसको अवस्था छ कि छैन, उसको जीवन निर्वाह गर्न सक्ने सहज वातावरण छ कि छैन भन्ने कुराबाट मात्रै त्यो देशको समुन्नतिको मापन गर्न सकिन्छ। त्यस दृष्टिकोणले हामीले श्रमिकको जीवनस्तर, श्रमिकको स्वास्थ्य, श्रमिकको शिक्षा, श्रमिकको खानेपानी, उसको वृद्धावस्थाको सुरक्षा, यो विषयलाई केन्द्रमा राख्नुपर्ने हुन्छ। त्यसैले नै होला जननेता बीपी कोइरालाले देशमा समुन्नतिको खाका राख्दै गर्दा आफू प्रधानमन्त्री भएको बेला मान्छेलाई केन्द्रमा राख्नुभयो र उहाँले एउटा 15 वर्षको सपना देशका सामुन्ने राख्नुभयो। र तपाईँ हामीले एउटा श्रमिकको जीवनमा पनि हेऱ्यौँ भने बीपी कोइरालाले राखेको त्यो 15 वर्ष सपनाको एउटा समुन्नतिको सामान्य सूत्रले हरेक मान्छेको एउटा घर होस् अथवा दुहुने गाई होस् या कति मूलको व्यवस्था होस्, छोराछोरी पढ्न पाउन् भन्दै गर्दाखेरि ठुलो ठुलो महलहरूको कुरा थिएन, त्यहाँ मान्छेलाई केन्द्रमा राखिएको थियो र त्यो केन्द्रमा सायद बीपी कोइरालाले श्रमिकलाई राख्नु भएको थियो। 46 सालको परिवर्तन पछाडि हामीले त्यसरी नै समुन्नतिलाई त्यो भनेको मान्छेलाई केन्द्रमा राख्ने हो भनेर गाउँहरूमा उपस्वास्थ्य चौकी पुर्यायौँ, गाउँहरूमा बाटो पुग्न थाल्यो, बिजुली बल्न थाल्यो, टेलिफोनहरू मानिसको हातमा पुग्न थाले, निजी क्षेत्रको विकास आदि इत्यादि हुँदै गयो। तर एउटा व्यवस्थित सपनामा त्यसलाई गाँसेर हामीले ब्रान्डिङ गर्न सकेनौँ। त्यसैले के भइदियो भन्दा यो देशमा केही पनि भएको छैन र यो देश बन्दैन, बनेको छैन, बन्दैन र यो देश सतीको श्राप प्राप्त भएको देश हो, यो देश निराश मानिसहरूको देश हो, यो देश बन्दैन भन्ने मनोविज्ञान बन्यो। तर वास्तविकता त्यो थिएन। बीपी कोइरालाले जसरी एउटा सूत्रबद्ध ढङ्गले सपना राख्नुभयो, बेला बेला बोल्दाखेरि म भन्छु कि बीपी कोइरालासँग सपना थियो, काम गर्ने समय पाउनु भएन। हामीले काम गर्ने समय प्रशस्त पायौँ, तर हामीसँग व्यवस्थित सपना भएन। हामीले काम नगरेको होइन, तर व्यवस्थित सपनाभित्र राखेर त्यसलाई ब्रान्डिङ गर्न सकेनौँ। त्यसले गर्दै गर्दा के भइदियो भन्दाखेरि भने निराशा भयो। यथार्थ के थियो भन्दा यो देशमा केही भएको छ, धेरै कुरा गर्न बाँकी छ, यो देश बन्छ, यो देश बनाउन सकिन्छ र यो देश सतीको श्राप भएको होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने खालको मनोविज्ञान हामीले स्थापित गर्न सकेनौँ। कसले? हामीले, नेपाली कङ्ग्रेसले, कङ्ग्रेसको नेतृत्वले, कङ्ग्रेसका हामी कार्यकर्ताले। त्यसैले यो बेलामा ट्रेड युनियन आन्दोलनको यत्रो भव्य समारोह हुँदै गर्दा स्वदेश र विदेशका साथीहरू जुटेको बेलामा तपाईँहरू फर्किँदै गर्दाखेरि तपाईँको नेतृत्वले तपाईँमा पनि ऊर्जा भरेर पठाउनुपर्छ कि यो देश 15 वर्षमा नेपाली कङ्ग्रेसको नेतृत्वबाट, ट्रेड युनियन आन्दोलनको सहभागिताबाट, लोकतान्त्रिक संसदीय परिपाटीको बाटोबाट बनाउन सकिन्छ, बन्छ र त्यो बन्ने बनाउने कुराको हामी अंशियार भएर उभिन्छौँ भनेर यो अधिवेशनले तपाईँमा पनि प्रेरणा भरेर पठाउनुपर्छ।
अधिवेशन गरेर आइयो, के लिएर आइयो भन्दै गर्दाखेरि सभापति चयन गरियो, महामन्त्री चयन गरियो, सदस्य बनाइयो, फलानु जित्नुभयो फलानु हार्नुभयो, त्यसले पुग्दैन। अधिवेशनमा गएँ, उद्घाटन समारोहमा सुने, काङ्ग्रेसले ट्रेड युनियन आन्दोलनको लागि केही गरेको छैन, श्रमिकको लागि केही गरेको छैन, काङ्ग्रेसले 30 वर्ष सत्तामा पुग्दै गर्दा त श्रमिक हितमा त केही पनि गरेको रहेन रहेछ भन्ने खालको अभिव्यक्ति सुने। म त निराश भएर आफै फर्किएको छु, अर्कोलाई म कसरी आशामा गाँच्छु? त्यसले अधिवेशन सफल हुँदैन। अधिवेशन उद्घाटन समारोहले, बाल्यका बत्तीले, यहाँका थपडीले सफल हुने होइन, चयन हुने नेतृत्वले सफल हुने होइन। अधिवेशन सफल हुनलाई त्यसले एउटा ऊर्जा लिएर तपाईँ गाउँ जाँदै गर्दाखेरि एउटा नवीन सपनाका साथ, नवीन ऊर्जाका साथ म फर्केको छु, त्यसैले अधिवेशन सफल भएको छ भन्ने मनोविज्ञान तपाईँ हामीले बनाउनुपर्छ। त्यसैले अबको 15 वर्ष भन्दै गर्दा सायद 95 होला, भिजन 95 होला। हामीले बिपीले भने जस्तै घरको परिकल्पना गर्दै गर्दा प्रविधियुक्त घर होला अनि धेरै विषयहरू होलान्, आत्मसन्तोषले बाँचेको एउटा जिन्दगी होला मान्छेको बारेमा हामीले परिकल्पना ट्रेड युनियन कङ्ग्रेसको महाधिवेशनले पनि गर्नुपर्छ। र आदरणीय सभापतिज्यू, तपाईँले फेरि नेतृत्व लिँदै गर्दा या तपाईँले छोडेर जाँदै गर्दा लेखेर बनाउनुहोस्, तयार गरेर बनाउनुहोस्। नेपालको श्रमिक आन्दोलनको सन्दर्भमा, ट्रेड युनियनको सन्दर्भमा, नेपालको समग्र श्रमिकहरूको हितको सन्दर्भमा हामीले कस्तो दृष्टिकोण दस्तावेज बनाउनुपर्छ। काङ्ग्रेसको नीति महाधिवेशनमा ट्रेड युनियन कङ्ग्रेसको राष्ट्रिय अध्यक्षले पढेर पेश गर्ने गरी पठाउनुहोस्। नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई बोक्छ, नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई आत्मसात गरेर जान्छ। म यो आग्रह गर्न चाहन्छु। यसो भन्दै गर्दाखेरि समयलाई दृष्टिगत गर्दै गर्दा मैले धेरै बोलौँ भनेर सोचिरहेको कुरालाई म बिट मार्ने दिशातर्फ जान चाहन्छु। तर तपाईँहरूलाई मैले केही कुरा चाहिँ थोरै भन्नै पर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विधानमा श्रमिक कहाँ छ भन्ने पनि प्रश्न आयो। श्रमिकको लागि एउटा मात्रै पनि काङ्ग्रेसले केही काम गरेको छ, कसैले बहादुरीपूर्वक देखाइदिनुहोस् भन्ने कुरा पनि आयो। यदि त्यही क्लिप्स नै, त्यही भिडियो नै टिकटक मार्फत पुग्यो भने त कम्युनिस्ट पार्टीलाई त सङ्गठन गर्न अर्को केही नै नचाहिने भयो। काङ्ग्रेसकै सारा नेतृत्व गर्नुभएका नेताहरूले के भन्दै हुनुहुन्छ भन्दा काङ्ग्रेसले त केही नै गरेको छैन भनिदियो भने त कम्युनिस्ट पार्टीलाई अरे भाइ देख इससे क्या चाहिए तुमको सङ्गठन गर्ने के लिए भनेर त उसलाई त इनफ हुने भयो। त्यसैले मैले के कुरा चाहिँ क्लियर गर्नै पर्छ भन्दाखेरि भने 46 सालको परिवर्तन पछाडि सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीति नेपाली काङ्ग्रेसले लियो, जसले गर्दै गर्दाखेरि आज ट्रेड युनियन आन्दोलन फैलिनको लागि यो श्रम बजार जुन विस्तारित भएको छ, तुलनात्मक रूपले चित्तबुद्धो छैन, पर्याप्त आकारको छैन। हरेक वर्ष श्रम बजारमा थपिने 5 लाख मान्छेको लागि व्यवस्थापन उचित छैन, तर तुलनात्मक रूपले श्रम बजार पहिलाभन्दा आकार बढेको छ। त्यसको पछिल्तिर नेपाली काङ्ग्रेसले लिएको सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको नीतिको कारण नै हो तपाईँको श्रम बजारको आकार पहिलाभन्दा बढेको छ। श्रमिकको सङ्ख्या बढ्दै गर्दाखेरि त्यसमा नेपाली कङ्ग्रेस पार्टीको योगदान छ, यो कुरालाई बिर्सिनु हुँदैन। अर्को श्रम बजार बढ्दै गर्दाखेरि स्वदेशभित्रै अवसर बनाउनु राजनीतिक दलको कर्तव्य हो। कसैले पनि युवाहरूको वयसको उमेरका पसिना जति बगाएर खाडीमा बगाउँदै गर्दा कुनै पनि दलले, कुनै पनि राष्ट्रले गौरवका साथ मुस्कुराएर भन्न सक्दैन। तर एउटा बाध्यताको चरण पर्यो, मुलुकमा राजनीतिक अस्थिरता भयो, हिंसात्मक द्वन्द्व भयो। मैले भन्दै गर्दा त अझै बुझ्ने गरी के भन्ने पनि गरेको छु भने एक थरीले युवाको हातमा बन्दुक थमाएपछि हामीले युवाको हातमा पासपोर्ट थमायौँ, त्यो हाम्रो बाध्यताको कदम थियो। त्यसले श्रम बजार बाहिर फैलिँदै गर्दा पनि कहीँ न कहीँ वैदेशिक रोजगारको बाध्यताको ढोका अलिकति फराकिलो बनाउनु पनि काङ्ग्रेसको कर्म थियो र त्यसले पनि कहीँ न कहीँनिर श्रमको सन्दर्भमा, श्रमिकको सन्दर्भमा योगदान गर्यो। अब कानुनहरूको सन्दर्भमा छौँ। आज श्रम क्षेत्र विस्तारित हुँदै गर्दाखेरि कानुनले सुरक्षित र संरक्षित गर्ने कुरामा आज हामी यो जुन ट्रेड युनियनको अधिवेशन गर्दैछौँ, यो अधिवेशन यो ढङ्गले गर्ने गराउने कुराको लागि ट्रेड युनियन ऐन 2049 होइन हामीलाई अधिकार दिएको। हामीले कम्युनिस्ट पार्टीको सामुन्ने गएर उभिँदै गर्दा के हामीसँग भन्ने ठाउँ छैन र? कि कम्युनिस्ट पार्टीकै मित्रहरू पनि आउँदै गर्दा ट्रेड युनियनको सङ्गठन बनाउनु भएको छ भने उहाँलाई पनि भन्न सकिन्छ, मित्र ट्रेड युनियनको राइट सहितको सङ्गठित हुने यो अधिकार सहितको नेपाली कङ्ग्रेस पार्टीले नै हो जसले सरकारमा पुगेपछि ट्रेड युनियन ऐन 2049 बनायो, जसले यसरी सङ्गठित भएर हामीलाई उभिने अधिकार दिएको छ। त्यसकारण यसलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यस्तै गरेर मौजुदा श्रम ऐन छ, त्यो अपर्याप्त होला अहिलेको सन्दर्भमा, तर मौजुदा श्रम ऐन छ जो पनि नेपाली कङ्ग्रेस पार्टीले लिएर आएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको अवधारणा छ, त्यो 72 सालको संविधानमा समाहित हुँदै गर्दा या 74 सालको सरकारले जारी गर्दै गर्दा त्यो कोषको अवधारणा नेपाली काङ्ग्रेस पार्टीले गरेको। यसको कार्यान्वयनमा चुनौती छ। अघि 145 कि कति भनेर भन्दै हुनुहुन्थ्यो, रोजगारदाताले त्यसबाट चाहिँ आफ्नो अनुकूलताको लागि फ्लेक्सिबिलिटी चाहिँ तपाईँले राख्नु भएको छ, त्यसबाट उहाँ लाभान्वित हुनुभयो होला। तर तपाईँको राज्यको या चाहिँ निजी क्षेत्रको उद्यमीहरूको त्यसमा पर्याप्त ध्यान पुगेन होला। त्यसलाई समृद्ध बनाउने दिशाको सन्दर्भमा सोचौँ न।
त्यसलाई कसरी समृद्ध बनाउने, पार्टी त्यसमा कसरी खबरदारी पूर्ण गरेर जाने, तपाईँको आवाज बोल्ने प्रतिनिधि हामी छौँ नि त। पार्टीको यहाँ कार्यवाहक सभापतिज्यू या पार्टीका अर्का महामन्त्रीज्यू या पार्टीका नेता डाक्टर शेखर कोइराला, हामी सम्पूर्ण रूपमा श्रमिक आन्दोलनलाई, श्रम क्षेत्रले उठाएका कुरालाई बोल्नका लागि, बोक्नका लागि पार्टीको केन्द्रमा होस्, नीति अधिवेशनमा होस्, संसदमा होस्, सरकारमा होस्, अब हामीले गर्नुपर्छ भन्ने कुराका लागि हामी सजग छौँ नि त। तपाईँले बुझाउँदै गर्दा हामी त्यो दिशामा ध्यान दिएर जानुपर्छ भन्ने कुरामा तपाईँले देखाएको ऐना, तपाईँले गरेको प्रश्नबाट हामी झकझकिरहेका छौँ नि त। अनौपचारिक क्षेत्र समेटिएको छैन, त्यसमा अनौपचारिक क्षेत्रका मानिसहरूको यो श्रमिकहरूको समस्या छ, त्यसैले त्यसलाई पनि हामी उठाएर त्यसलाई पनि गाँसेर हामी जान सक्छौँ। यदि नेपालमा श्रमिकको क्षेत्रको सन्दर्भमा यदि सबैभन्दा पुरानो कानुन सम्झिनुहुन्छ भने बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा 15 सालमा सायद कारखानासँग सम्बन्धित एक्ज्याक्ट नाम मलाई थाहा भएन, 16 सालमा बीपी प्रधानमन्त्री भएको बेलामा श्रमिकहरूको हितमा त्यो कारखाना मजदुरसँग सम्बन्धित ऐन एउटा कानुन ठ्याक्कै आयो, त्यो नेपाली काङ्ग्रेस पार्टीले नै गरेको होइन र। आज मैले सम्झिन्छु, म 46 सालको परिवर्तन पछाडि मेरै घरको अघिल्तिर आएर कागजमा लेखेर यो जोसँग सम्बन्धित छ भनेर मेरो छोराको किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो, उपचार गर्नका लागि पैसा दिनुहोस् भनेर श्रमिक दाइ या दिदी आएको म सम्झिन्छु। आज काङ्ग्रेसले नै होइन र श्रमिकको अनुहार हेरिराखेर किडनी ट्रान्सप्लान्ट गर्नुपर्दा कुनै नेपालीले 1 रुपियाँ तिर्नु पर्दैन भनेर निर्णय गरेर लिएर आएको। किडनीको, मुटुको, क्यान्सरको अहिले 8वटा रोगको पुगिसक्यो। उपचार गर्दै गर्दा एउटा श्रमिक उपचार गर्न जाँदै गर्दाखेरि लाख रुपियाँ, 1 लाख रुपियाँ बराबरको सहयोग के काङ्ग्रेसले गरेको होइन? संसदमा उभिएर, सरकारको क्याबिनेटमा पेश गरेर, संसदमा उभिएर स्वास्थ्य बिमा सम्बन्धी विधेयक ल्याएर आज सारा नेपालीले स्वास्थ्यको बिमाभित्र जाने दायराको पेश गर्दै गर्दा तपाईँले नै आज काङ्ग्रेसको महामन्त्री बनाएको गगन थापा होइन स्वास्थ्य मन्त्री भएर पेश गर्दै गरेको, आज त्यो श्रमिकको लागि गरिएको कुरा हो भन्ने कुरा हामीले बुझाएनौँ र हामीले चाहिँ कैयौँ यस्तो प्रश्नमा मात्रै गयौँ कि काङ्ग्रेसले नगरेको पाटो जति यहाँ भनिदिने, गरेको पाटो जति भरे होटलमा बसेर गफ गर्दा त गर्न त गरेको त छ भनेर हुँदैन। त्यसकारणले तपाईँहरूले काङ्ग्रेसलाई प्रश्न गर्नुपर्ने थुप्रै प्रश्नहरू छन् जुन प्रश्न हामीले सुन्नुपर्छ। आदरणीय कार्यवाहक सभापतिज्यू, यहाँ उठाइएका प्रत्येक प्रश्नमा पीडा छ, प्रत्येक प्रश्नमा गुनासो छ, तर त्यो के का लागि छ भन्दा काङ्ग्रेस पार्टीले यो सुन्नेछ, सम्बोधन गर्नेछ र नेपाली श्रमिकहरूको सिङ्गो नेतृत्व काङ्ग्रेसले गर्नेछ भनेर साथीहरूबाट उठेको छ। त्यसलाई कार्यवाहक सभापतिले सुन्नुहुन्छ, हामी पनि सुन्छौँ र त्यसलाई हामीले संसदमा पार्टीमा कुनै न कुनै रूपले लिएर जान्छौँ। त्यसैले मैले अन्तिममा तपाईँहरूलाई फेरि आग्रह गर्न चाहन्छु, प्रश्नहरू पनि छन् तर जवाफहरू पनि छन्, असन्तुष्टि छन् तर केही आशाका किरणहरू पनि छन्, थुप्रै कुरो भएको छैन तर केही भएका कुराहरू पनि छन्। हामी यस्तो पनि निराश फेरि पनि नभौँ कि केही पनि भएको छैन भनिराखेर निराशामा यो देश त बन्दैन, सतीको श्राप परेको हामीलाई त्यो छुट छैन। हामीलाई यो देश बन्छ, बनाउन सकिन्छ, श्रमिक हित गराउन सकिन्छ, यो देशलाई मुस्कुराउने बनाउन सकिन्छ, हाम्रो जीवनकालमा बनाउने हो र यो देश सतीको श्राप प्राप्त होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त भएको देश हो भनेर बनाउने ऊर्जा यो ट्रेड युनियन आन्दोलनले, ट्रेड युनियन कङ्ग्रेसको यो राष्ट्रिय अधिवेशनले पनि दिनुपर्छ। र तपाईँहरूले राष्ट्रिय अधिवेशनबाट दिएका विषयहरू पार्टीका महामन्त्रीका रूपमा, चाहे अर्को महामन्त्रीजीले, चाहे मैले, चाहे कार्यवाहक सभापतिले आफै बोल्दै गर्दा उहाँहरूले भन्नु नै हुन्छ, काङ्ग्रेसको नीति अधिवेशनको विषय पनि बन्छ, लिएर आउनुहोस् दस्तावेज। यो अधिवेशनबाट पास गरिराखेर नीति अधिवेशनको ढोका खुला राखिराखेर नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई ग्रहण गर्नेछ। यति भनिराखेर म अहिलेसम्म नेतृत्व गरेको नेतृत्वलाई र आउँदै गरेको नेतृत्वलाई सबैलाई शुभकामना दिँदै समग्र श्रमिकहरूको जीवनमा रूपान्तरण भएको चित्र नै नेपालको समुन्नतिको चित्र हो भन्ने अभिव्यक्ति फेरि पनि दोहोऱ्याउँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।